दर्शकवृन्द नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ न्युज नेपाल टेलिभिजनमा। यो समय हो न्युज अपडेटको। म शिवशङ्कर चौधरी। न्युज नेपालको सुरुवातमा हेडलाइन्स न्युज। ललितपुरको पाटन, नेपालगञ्ज, विराटनगरमा कोरोनाबाट थप एक एक जनाको मृत्यु। हालसम्म काठमाडौँमा ज्यान गुमाउनेको संख्या 2 दर्जन नाघ्यो। काठमाडौँ उपत्यकामा 17 गते मध्यरातसम्म निषेधाज्ञा लम्ब्याउने सुरक्षा समितिको निर्णय। जारी गरेको अध्यादेश अनुसार औषधि र खाद्य वस्तु खरिद बाहेक घरबाट बाहिर निस्किन नपाइने उल्लेख। वीरगञ्जको कोभिड अस्पतालमा थप 2 जना संक्रमितको मृत्यु। वीरगञ्जमा कोरोनाका कारण मृत्यु हुनेको संख्या 42 पुग्यो। गण्डकी प्रदेशमा थप 20 जना नेपाली सेना सहित 23 जनामा कोरोना संक्रमण पुष्टि। हालसम्म प्रदेशमा संक्रमितको संख्या 1936 पुग्यो। विश्वभर 1,66,00,000 मानिस कोरोना भाइरसको संक्रमणबाट निको भई डिस्चार्ज। भारतमा पछिल्लो 24 घण्टामा कोरोना संक्रमितको संख्या 66,000 नाघ्यो। इङ्ल्यान्डका जेम्स क्रिकेटमा पहिलो तीव्र गतिका बलर बन्न सफल। पाकिस्तानसँगको तेस्रो टेस्टको अन्तिम दिन 600 विकेट लिँदै जेम्सद्वारा कीर्तिमानी कायम। अब न्युज विस्तारमा। ललितपुरको पाटन अस्पतालमा काठमाडौँका एक कोरोना संक्रमित पुरुषको मृत्यु भएको छ। उपचारका क्रममा मंगलबार राति मृत्यु भएको पाटन अस्पतालले जनाएको छ। सोमबार राति मात्रै काठमाडौँको एक नेताको कोरोनाका कारण मृत्यु भएको थियो। नेपाली काङ्ग्रेसका काठमाडौँ महानगरपालिका वाडा नम्बर 21 का कार्य समिति सभापति गोविन्द रञ्जितको कोरोनाबाट मृत्यु भएको हो। पाटन अस्पतालमा मात्रै कोरोनाबाट करिब एक दर्जन व्यक्तिले ज्यान गुमाएका छन्। काठमाडौँमा ज्यान गुमाउनेको संख्या 2 दर्जन नाघेको छ। त्यस्तै बाँकेमा थप एकजना कोरोना संक्रमितको मृत्यु भएको छ। बाँकेको कोहलपुर मेडिकल कलेजमा उपचाररत नेपालगञ्ज उपमहानगरपालिकाका एकका 37 वर्षीय पुरुषको मृत्यु भएको हो। दुवै फोक्सोमा निमोनियाको समस्या भएका उहाँलाई भदौ 8 गते नेपालगञ्ज मेडिकल कलेजमा भर्ना गरिएकोमा अर्को दिन कोरोना पोजिटिभ रिपोर्ट आएको जिल्ला स्वास्थ्य कार्यालय बाँकेका कोरोना फोकल पर्सन नरेश श्रेष्ठले बताउनुभयो। नेपालगञ्ज मेडिकल कलेजमा उपचाररत उहाँको स्वास्थ्य अवस्था जटिल बनेपछि कोहलपुर मेडिकल कलेजमा सारेर भेन्टिलेटरको सहायतामा उपचार भइरहेका र भइरहेको अवस्थामा मंगलबार राति 1:30 बजे मृत्यु भएको फोकल पर्सन श्रेष्ठले जानकारी दिनुभयो। यो सँगै बाँकेमा कोरोनाबाट मृत्यु हुनेको संख्या 5 पुगेको छ भने प्रदेश 5मा 24 पुगेको छ। त्यस्तै गरी कोरोना संक्रमणबाट विराटनगरमा थप एकजनाको मृत्यु भएको छ। विराटनगर महानगरपालिका 11मा बस्दै आएकी 44 वर्षीय महिलाको विराटनगरको विराट मेडिकल कलेजमा मृत्यु भएको हो। मंगलबार दिउँसो भर्ना भएकी महिलाको उपचारका क्रममा राति 8 बजे मृत्यु भएको अस्पतालका प्रशासन प्रमुख सुधीर सिंह राठौरले जानकारी दिनुभयो। संक्रमित महिलालाई श्वास प्रश्वासमा समस्या देखिएको थियो। उहाँको मंगलबार बेलुका कोशी अस्पतालमा जाँच गर्दा कोरोना पोजिटिभ देखिएको थियो। संक्रमित महिलामा निमोनिया पनि देखिएको अस्पतालले जनाइएको छ। महिलाको मृत्युसँगै कोरोनाका कारण हालसम्म विराटनगरका 11 जनाले ज्यान गुमाइसकेका छन्। मृत्यु हुनेमा 2 महिला र 9 पुरुष छन्। काठमाडौँ उपत्यकामा 17 गते मध्यरातसम्म निषेधाज्ञा लम्ब्याउने निर्णय गरिएको छ। काठमाडौँ, भक्तपुर र ललितपुरका प्रमुख जिल्ला अधिकारी सहितको सुरक्षा समितिको आज बसेको बैठकले यस्तो निर्णय गरेको हो। काठमाडौँका प्रमुख जिल्ला अधिकारी जनकराज दाहालले काठमाडौँ उपत्यकामा भदौ 17 गतेसम्म अति आवश्यक बाहेकका सेवा तथा व्यवसाय बन्द गर्ने निर्णय गरिएको बताउनुभयो। प्रमुख जिल्ला अधिकारीले जारी गरेको अध्यादेश अनुसार औषधि र खाद्य वस्तु खरिद बाहेक घरबाट बाहिर निस्किन नपाइने उल्लेख छ। काठमाडौँ जिल्लाभित्र प्रवेश गर्ने सवारी साधनमा पनि थप कडाई गरिएको छ। अति आवश्यक सामग्री ढुवानीमा प्रयोग भएका साधन, स्वास्थ्यकर्मी तथा सुरक्षा निकायले प्रयोग गर्ने सवारी साधन बाहेक अन्य सवारी साधन काठमाडौँ उपत्यका प्रवेश गर्न नपाइने उल्लेख छ। यसअघि भदौ 3 गतेको मध्यरातिदेखि जारी निषेधाज्ञा आज मध्यराती सकिँदैछ। यसअघि भदौ 3 को मध्यरातदेखि जारी निषेधाज्ञा आज मध्यराती सकिँदैछ। मंगलबार मात्रै कोरोना संक्रमितको दर बढिरहेको भन्दै उपत्यकाका जनप्रतिनिधिहरूले निषेधाज्ञा लम्ब्याउन सुझाव दिएका थिए। गण्डकी प्रदेशमा अधिकांश जिल्लामा निषेधाज्ञा जारी रहे पनि सुरक्षाकर्मी तथा स्वास्थ्यकर्मीमा समेत कोरोना संक्रमण भएको छ। क्षयरोग उपचार केन्द्र पोखरामा गरिएको परीक्षणमा बुधबार बिहान प्रदेश कास्की, लमजुङ र नवलपरासीमा गरी 2 जना महिला र 30 पुरुष गरी 32 जनामा संक्रमण पुष्टि भएको प्रदेश स्वास्थ्य निर्देशनालय पोखराले जनाएको छ। कास्कीमा 2 संक्रमित मध्ये एक अस्पतालमा कार्यरत स्वास्थ्यकर्मी र अर्का विदेशबाट आए क्वारेन्टाइनमा बसेका व्यक्ति छन्। लमजुङमा 23 जना थपिएकामा 20 नेपाली सेनामा कार्यरत रहेको प्रदेश स्वास्थ्य निर्देशनालयका निर्देशक डाक्टर विनोद बिन्दु शर्माले जानकारी दिनुभयो। लमजुङका संक्रमित अर्का एक व्यक्ति पुरुष बंसी सहरमा एक बैंकमा कार्यरत व्यक्ति हुन्। नवलपरासी, बर्दघाट, सुस्तापूर्वको गैडाकोट र कावासोतीमा गरी 7 जनामा संक्रमण पुष्टि भएको निर्देशनालयले जनाएको छ। हालसम्म प्रदेशमा संक्रमित 1936 पुगेका छन् भने 1643 जना निको भएका छन्। प्रदेशमा संक्रमणबाट निको हुनेको दर 84.86% रहेको छ। हालसम्म 8 जनाले कोरोनाबाट ज्यान गुमाएका छन्। वीरगञ्जको कोभिड अस्पतालमा थप 2 जना संक्रमितको मृत्यु भएको छ। गण्डक बहुरी स्थित वीरगञ्ज हेल्थ केयर अस्थायी कोभिड अस्पतालमा मंगलबार राति बाराका 2 संक्रमितको उपचारका क्रममा मृत्यु भएको हो। बाराको विश्रामपुर गाउँपालिका 1 छतवाका 42 वर्षीय पुरुषको मंगलबार राति 10:45 बजे मृत्यु भएको नारायणी अस्पतालका प्रवक्ता डाक्टर अतुलेश चौरसियाले जानकारी दिनुभयो। उहाँका अनुसार छतवाका 42 वर्षीय पुरुषलाई श्वास प्रश्वासमा समस्या देखिनुको साथै ज्वरो समेत आएपछि मंगलबार PCR जाँच गराउँदा कोरोना पोजिटिभ पुष्टि भएपछि दिउँसो वीरगञ्ज हेल्थ केयर अस्थायी कोभिड अस्पतालमा भर्ना भएको थियो। यस्तै वीरगञ्ज हेल्थ केयर अस्थायी कोभिड अस्पतालमै 7 दिनदेखि उपचाररत बाराकै कलैया उपमहानगरपालिकाका 1का 70 वर्षीय पुरुषको पनि मंगलबार राति मृत्यु भएको छ। श्वास प्रश्वासमा समस्या देखिएपछि भदौ 2 गते PCR परीक्षण गर्दा उहाँमा कोरोना पोजिटिभ देखिएपछि त्यही दिन वीरगञ्ज हेल्थ केयर अस्थायी कोभिड अस्पतालमा भर्ना भएको थियो। उपचारका क्रममा उहाँको मंगलबार राति 8 बजे मृत्यु भएको डाक्टर चौरसियाले जानकारी दिनुभयो। यसअघि मंगलबार बिहान बाराकै 2 जना संक्रमित पुरुषको वीरगञ्जको गण्डकी स्थित अर्को कोभिड अस्पतालमा उपचारका क्रममा मृत्यु भएको थियो। वीरगञ्जमा कोरोनाका कारण मृत्यु हुनेको संख्या 42 पुगेको छ। साउन यता मात्रै 38 जनाको मृत्यु भएको हो। वीरगञ्जमा अहिलेसम्म कोरोनाका कारण मृत्यु भएका 42 जनामध्ये एक बेवारिस युवक सहित पर्साका 31 जना, बाराका 9 जना र रौतहटका 2 जना रहेका छन्। विश्वभर 1,66,00,000 मानिस कोरोना भाइरसको संक्रमणबाट निको भएका छन्। वर्ल्डोमिटरका अनुसार 2,40,41,000 संक्रमण देखिएकोमा 1,65,90,000 जना निको भएका छन्। सबैभन्दा धेरै 59,24,000 जनामा संक्रमण भएको अमेरिकामा 32,51,000 जना निको भएका छन्। अमेरिकामा 1,82,000 भन्दा धेरैको ज्यान गएको छ। विश्वभर कोरोनाका कारण 8,22,400 जनाको ज्यान गएको छ। छिमेकी देश भारतमा अहिलेसम्म 32,31,000मा कोरोना संक्रमण पुष्टि भएकोमा 59,600 जनाको ज्यान गइसकेको छ। पछिल्लो 24 घण्टामै भारतमा 66,000 संक्रमित थपिएका छन् भने 1,066 जनाको ज्यान गएको छ। बलर जेम्स अन्डरसनले टेस्ट क्रिकेटमा 600 विकेट पूरा गरेका छन्। पाकिस्तानको तेस्रो टेस्टको अन्तिम दिन 600औं विकेट लिँदै गर्दा इङ्ल्यान्डका बलर जेम्सले कीर्तिमान समेत कायम गरेका छन्। टेस्ट क्रिकेटमा 600 विकेट पूरा गर्ने पहिलो तीव्र गतिका बलर बनेका छन्।
टेस्टमा सर्वाधिक विकेट लिने कीर्तिमान बने श्रीलङ्काका स्पिनर मुथैया मुरलीधरनको नाममा रहेको छ। पाकिस्तान विरुद्धको तेस्रो तथा अन्तिम टेस्टको पाँचौं दिन पाकिस्तानका कप्तान अजहर अलीलाई आउट गर्दै एन्डरसनले 600औं विकेट पूरा गरेका थिए। अली इङ्ल्यान्डका कप्तान जो रुटको हातबाट समातिएका थिए। सन् 2003 देखि टेस्ट क्रिकेट खेल्दै आएको 38 वर्षीय एन्डरसनले 156 टेस्ट खेलमा आइपुग्दा उपलब्धि हात पारेको छ। हामी न्युज अपडेटको अन्तमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। ललितपुरको पाटन, नेपालगञ्ज, विराटनगरमा कोरोनाबाट थप एक एक जनाको मृत्यु। हालसम्म काठमाडौँमा ज्यान गुमाउनेको संख्या 2 दर्जन नाघ्यो। काठमाडौँ उपत्यकामा 17 गते मध्यरातसम्म निषेधाज्ञा लम्ब्याउने सुरक्षा समितिको निर्णय। जारी गरेको अध्यादेश अनुसार औषधि र खाद्य वस्तु खरिद बाहेक घरबाट बाहिर निस्किन नपाइने उल्लेख। वीरगञ्जको कोभिड अस्पतालमा थप 2 जना संक्रमितको मृत्यु। वीरगञ्जमा कोरोनाका कारण मृत्यु हुनेको संख्या 42 पुग्यो। गण्डकी प्रदेशमा थप 20 जना नेपाली सेना सहित 23 जनामा कोरोना संक्रमण पुष्टि। हालसम्म प्रदेशमा संक्रमितको संख्या 1936 पुग्यो। विश्वभर 1 करोड 66 लाख मानिस कोरोना भाइरसको संक्रमणबाट निको भई डिस्चार्ज। भारतमा पछिल्लो 24 घण्टामा कोरोना संक्रमितको संख्या 66,000 नाघ्यो। इङ्ल्यान्डका जेम्स क्रिकेटमा पहिलो तीव्र गतिका बलर बन्न सफल। पाकिस्तानसँगको तेस्रो टेस्टको अन्तिम दिन 600 विकेट लिँदै जेम्सद्वारा कीर्तिमानी कायम। दर्शकवृन्द, अहिलेलाई न्युज अपडेट यति नै। निरन्तर न्युज अपडेटका साथ हामी पुनः उपस्थित हुने नै छौँ। हेर्दै रहनुहोस् न्युज नेपाल टेलिभिजन। नमस्कार।